दर्शकवृन्दहरू, सो अहिले चाहिँ अब भारी भइसकेको छ होइन। अनि म चाहिँ यात्रा गर्दैछु अब फर्केको होइन घरतिर। त्यो भएको कारणले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै नै गर्नु होला है त। गाउँघरको डोको चाहिँ यस्तो हुन्छ प्रिय मित्र दर्शकवृन्दहरू हो। एउटा कच्चे बोकेको छु अनि म चाहिँ एकदम माथि पुग्नुपर्ने छ यो जङ्गल माथि माथि। Everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आराम छौँ। यस समय चाहिँ एकदम सुन्दर छ आजको समय होइन। बिहानी चाहिँ म चाहिँ अहिले जङ्गल जाँदैछु, जङ्गलमा घाँसपात गर्नुको लागि। सो तपाईँहरू माझमा भिडियो यस्तै आउनेछ, कहिले यात्रा गरेको, कहिले कार्य गरेको, कहिले विभिन्न होइन विविध कार्यहरू तपाईँहरू माझमा हामी ल्याउने नै छौँ। सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरूसँगको सधैँ एउटा सन्देश, नयाँ जोस र जागर उमङ्ग साथ ल्याउने एउटा भिडियो मैले गर्नेछु होइन। तपाईँहरू माझमा जस्तो हुन्छ म तपाईँहरू माझमा ल्याउने गर्दछु होइन। हेरिदिनुहोला, हेरिरहनुहोला। तपाईँहरूलाई भिडियो मार्फत केही मैले सन्तुष्टिहरू दिन सक्दिनँ होला, तपाईँहरूको सल्लाह सुझाव दिनुहोला। सो अहिले चाहिँ म लाग्नेछु है त जङ्गल। म हिँडिसकेको छु। अहिले चाहिँ पुरै यस्तो छ, माथि जङ्गल पुग्नुपर्ने सबैभन्दा माथि। आज चाहिँ घरायसी काममा हामी व्यस्त भइन्छ होइन। आफ्नो विभिन्न क्षेत्रमा, आफ्नो विभिन्न विकासमा, आफ्नो विभिन्न अफिस लाइन या विभिन्नमा होइन, आफ्नो परिवेशमा हामी जहाँ छौँ, जुन ठाउँमा छौँ र हामी चाहिँ यसरी नै काम अनेक होइन गरिरहनु पर्ने हुन्छ। र म पनि आज चाहिँ तपाईँहरूसँग सधैँ होइन विभिन्न यात्रा साथै कार्यहरू गरिरहेको तपाईँहरू माझमा म ल्याउने नै छु। र आजको मुख्य काम चाहिँ बिहानीको समय चाहिँ म चाहिँ माथि जङ्गल घाँस दाउरा भनौँ न होइन, यस्तो कार्यहरू गर्नको निम्ति जाँदैछु। डोको पनि बोकिरहेको छु म चाहिँ हो। तिर चाहिँ बाँदरहरू आएर मकैहरू सिद्धाउँछ, त्यो कारणले चाहिँ पछ्यौ लगाएको हो है। अनि तलतिर चाहिँ ठुल्ठुलो ठुलो भइसकेका छन् हौ, नत्र भने बाँदरले फेरि बिजोग बनाइदिन्छ। यतातिर चाहिँ सबै बाँझो छ। यो बाँझो चाहिँ सबै किन नलगाएको भने बाँदरको कारणले नलगाएको हो। यस्तो छ बाटो चाहिँ उकाली ओह्राली छ प्रिय दर्शकवृन्दहरू हो। यस्तो छ बाटो, वन जङ्गल भिरपाखा है, अत्यन्तै रमाइलो हुन्छ है अनि आनन्दित हुन्छ। सो एभ्रिवान, आजको यात्रा यसो हुनेछ, हेर्दै नै गर्नुहोला। यतिखेरको समयमा अब चाहिँ यस्तो छ, भर्खर भर्खर घाम लाग्दैछ हजुरहरू माझमा हो। अब चाहिँ हामी घाँसहरू काट्नुपर्ने हुन्छ होइन, के के गर्नुपर्ने हुन्छ तपाईँहरू सङ्गीत राई भिडियोलाई हेर्दै नै गर्नुहोला है त। घाँस कटिङ यसरी हुँदैछ दर्शकवृन्दहरू हो। र तपाईँहरूसँग यस्तै अपडेटहरू तपाईँहरू माझमा ल्याउने छौँ हो। र तपाईँहरूसँगको नयाँ जोस जागर रहोस् भनेर नै तपाईँहरूसँग यसरी आउने गर्दछु। सधैँ यति काटिसकियो है घाँस चाहिँ।
अब चाहिँ लग्नु पर्ने हुन्छ। अब चाहिँ मैले चाहिँ हजुरहरू हो भारी पार्न लागिसकेको छु। अवश्य भारी पार्न लागिसकेका छौँ दर्शकवृन्दहरू है। हेर्दै गर्नु। सम्पूर्ण म यो भन्न चाहन्छु, अब पहाडी इलाकामा है गाउँ बेसी उकाली ओह्राली भेरपाखा गर्नु पर्ने हुन्छ। त्यो भएको कारणले तपाईँहरू माझमा आजको अपडेटहरू यस्तै भयो। बाटो चाहिँ कताबाट जानु भन्ने भयो नि त, यहाँ यस्तो छ, दुईवटा बाटो छ हजुरहरू हो, त्यहीबाट हाम्रो यात्रा हुनेछ। ल है हजुरहरू सबैमा यही भन्न चाहन्छु,